संविधानको मस्यौदामा अन्तरिम संविधानको प्रस्तावनामा रहेको पूर्ण प्रेस स्वतन्त्रता शब्द हटाएर प्रेसमा अंकुश लगाउने षड्यन्त्र भएको भन्दै सभासद, पत्रकार सङ्घ संस्था र कानुनविदले आपत्ति जनाएका छन्। प्रस्तावित मस्यौदाको धारा 24 को उपधारा 2 मा व्यवस्था गरिएको प्रतिबन्धात्मक वाक्यांश तानाशाही प्रवृत्ति भएको भन्दै स्वयं मस्यौदा समितिमै रहेका सभासद नै विरोधमा उत्रिएका छन्। सभासदहरूले मस्यौदा समितिमा सहमति भएको विषयलाई उल्ट्याएर मस्यौदा आएको दावी गरे।
मस्यौदा समितिले टुङ्ग्याइसकेपछि पनि चाहिँ त्यहाँ तलमाथि भएका छन्। मैले त बोले पनि अब सिंहदरबारबाट बानेश्वर पुग्दा पुग्दै संविधानका चाहिँ मस्यौदाका कतिपय कुराहरू चाहिँ उडाइएका छन्, हराएका छन्, कतिपय थपिएका छन्। यो कस्तो खालको एउटा ख्याल जस्तो गरियो कि यसमा चाहिँ हाम्रो गम्भीर वास्तवमा चाहिँ असहमति छ।
दफावार, पक्कै दफावार एउटा रिपोर्ट बनाऊ, 3 4 4 3 4 कोलमको के अरे राखेर, धारा नम्बर राखेर, दफा नम्बर राखेर, त्यसपछि अहिलेको व्यवस्था के छ, हुनुपर्ने के हो र सहमति भएका बुँदाहरूमा के के थिए। जस्तै निरकोट समितिको रिपोर्ट यहाँहरूसँग लिन सकिन्छ हामीसँग अथवा होला, निरकोट समितिको रिपोर्ट लिनुहोस्, कुन कुन कुरामा सहमति भएका थिए सञ्चार जगतको कुराहरू।
सभासद स्वयं मस्यौदामा उल्लेख भएको प्रावधानप्रति असन्तुष्ट रहँदा सञ्चार सम्बद्ध सङ्घ संस्थाले पनि यसमा आवाज उठाउन थालेका छन्। पूर्ण प्रेस स्वतन्त्रता नहुँदासम्म लोकतन्त्र र जनताको अधिकार प्राप्त हुन नसक्ने नेपाल प्रेस काउन्सिलको भनाइ छ।
लोकतन्त्रलाई जीवन्त बनाउन, दीर्घजीवी बनाउन पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टीको जरुरी आवश्यकताको निम्ति छ।
2047 सालको संविधानदेखि नेपालमा प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको थियो। लोकतन्त्र प्राप्तिको लागि 2062-63 को जनआन्दोलनमा सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका प्रभावकारी मानिन्छ। अन्तर्राष्ट्रिय प्रावधानलाई हेर्ने हो भने पनि सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र व्यक्तिगत गोपनीयता बाहेक अन्य विषयमा तथ्यगत समाचार लेख्न रोक लगाएको पाइँदैन। यही प्रावधानका आधारमा नयाँ संविधानमा समेत मस्यौदा समितिले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिसकेको बेला वर्तमान सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालको कारण संविधानमा प्रेसमाथि अंकुश लगाउन लागि नेपाल पत्रकार महासंघ र क्रान्तिकारी पत्रकार संघको आरोप छ।
उहाँले दिएको मस्यौदामा थियो कि प्रेसमाथि कुनै बन्देज लगाइने छैन, गरियो भने त्यो दण्डनीय अपराध हुनेछ र त्यसका विरुद्धमा चाहिँ उसले चाहिँ जो पीडित छ उसले क्षतिपूर्ति पाउनेछ भनेछ। त्यो क्षतिपूर्ति पाउने भन्ने चाहिँ पहिलो मस्यौदाको ड्राफ्टलाई उहाँले रिराइट गरेर के गर्नुभएछ भन्दाखेरि नियमन गरेर कारवाही गरिनेछ, दण्डित गरिनेछ भन्नुभएछ।
व्यक्तिको हक र राष्ट्रको हित बाहेकका अरू कुरा चाहिँ प्रतिबन्धात्मक वाक्यांशमा राख्नै पाइन्न, कानुन बनाएर पनि पाइँदैन, संविधानमा पनि पाइन्न।
सञ्चार सम्बद्ध सङ्घ संस्था कानुनकर्मीहरूले समेत प्रस्तावित संविधान 2047 सालको संविधानभन्दा पश्चगामी रहेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।